यही हो गाइस माने डोबान। ओ एक्सिडेन्ट होला, accident. Hi hi. Hello guys, once again welcome to my channel and it's me Tara Vlog. आज चाहिँ हामी माने डोबान, रानीकोटभन्दा तल माने डोबान भन्ने एउटा ठाउँ छ। हामी त्यहाँ यतिकै राइडको लागि जाँदैछौँ। Saturday ride. समात्छ कि के हो? ट्राफिक मामाले तारा भ्लग हो त। प्रमोसन अस्ति नै गरे नि। ओहो, हामी कडा खालको राइडर भयो कि क्या हो? खतरा थियो ल गाइस मलाई त। हँ? किरा गयो भने आँखामा। खै गाइजहरू, ओ अगाडि पुग्यो। हो गाइज, let's go. अब चाहिँ होइन हामी के को हुल हो यो? शनिबार पिकनिक होला। यहाँ आँखामा किरा गएर दिमाग खराब। अहिले चाहिँ होइन गाइज, हामी चाहिँ हाम्रो वन मन्त्रीले भने जस्तै रुखलाई अक्सिजन दिन आएको है। हामी रुखलाई, यता अर्को रुखलाई अक्सिजन पुगेन जस्तै छ। ल कार्बन डाइअक्साइड पुगेन कि के हो, सासै फेर्न गाह्रो भयो। ओहो, कार्बन डाइअक्साइड पुगेन हामीलाई। हल्का माथि नि। ए झन्डैले मर्ने भने भिर तल झन् त्यस्तै तुफानले गएर। त्यो भिडियो मसँग अहिलेसम्म बाँकी छ। त्यो भिडियो चाहिँ म हल्का क्लिप्स हालिदिन्छु है गाइज। यहाँ ओ यो टर्निङमा भएको नि, ल खसी, यो टर्निङमा भएको नि सुरुरु गरेर त्यहाँ गइरहेको बचाइहाल्यो नि झन्डैले। हल्का रोडको मजा लिइदिउँ होइन गाइज। फेरि त्रिपल्लो छ के हामी, त्यसैले हल्का गाह्रो भयो नत्र भएर तारा भ्लगले मोटो दिइहाल्छ। यो चाहिँ यताको सबभन्दा डेन्जर टर्निङ हो गाइज। यहाँ एक्सिडेन्ट नहुने भने कमै मात्र होला, फेरि हाम्रै भइराख्ला। लास्ट चाहिँ अफरोड सिजन। ए तु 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 आहा, ओ अफरोड पनि कस्तो साह्रो हो। ल गाइज, फेरि पिच रोड आयो है गाइज, पिच रोड। अनि गाइज यताबाट चाहिँ पाइलट बाबा जान्छ है, त्यो गेटबाट, यो गेटबाट हामी चाहिँ जाँदैनौँ।
गाइज घ्याम्पे डाँडा भन्ने चाहिँ घ्याम्पे डाँडा पुग्यो। रानीकोट भनेको त ऊ त्यो माथि होटेल छ नि, जिपलाइन, जिपलाइन नै बनाएको छ अहिले चाहिँ यहाँ हालसालै भन्छ नि होइन, त्यस्तै हुन्छ। जिपलाइन दुईवटा हो कि तिनवटा बनाएको छ यहाँ। साइकलिङ पनि छ नि त। फर्स्ट जिपलाइन चाहिँ यो है गाइज, यो हान्न जाने कि के हो? जिपलाइन हान्न जाने भयो के हान्ने यस्तो जिपलाइन जा भयो यत्रो। ल पक्नु देखाउँछु है म कत्रो भनेर। त्यो
100 मिटर
तिनवटा भयो होइन, एउटा दुइटा तिन, ए दुइटै हो त्यहाँ तलसम्म, एउटा चाहिँ त्यहाँ पाइलट बाबासम्म छ नि,
उठ्यो माथिबाट।
सबभन्दा माथिको। अरू त सबै हावा छ। यो चाहिँ अगाडिको यो साइकलिङ जस्तै छ, पुरै सिन्धुलीको जस्तै बाटो छ यार यो त। यति नि जस यति मात्र। ल गाइज यताबाट चाहिँ आशापुर जाने बाटो भइहाल्यो, यताबाट चाहिँ रानीकोट जान्छ है गाइज। रानीकोट अब अफरोड सुरु हुन्छ यहाँदेखि त नन स्टप अफरोड हो, अफरोड हो। तर यस्तो अफरोड मेरो तारा भ्लगको लागि के होइन बरु गाइज। यहाँको बाटो चाहिँ एकदम चिप्लो छ है। ल यही हो सबभन्दा ठुलो जिपलाइन भक्तपुरको हो, अरू हुन नि पऱ्यो नि। हामी यतातिर आउनुको मेन उद्देश्य चाहिँ रुखहरूलाई अक्सिजन दिन आएको हो क्या हामी। त्यो गाडी यताले लास्टै सास्ती गर्ने भयो अब। यो सेकेन्ड डेन्जर टर्निङ, दुई गियरले चढ्नै गाह्रो भयो भने। ल गाइज रानीकोट पुग्यो हामी। यही हो है रानीकोट भने चाहिँ। अब यहाँ केटाहरूलाई एकछिन वेट गरौँ होइन, वेट गरौँ न, यताबाट जान्छ जस्तो लाग्यो मलाई। यहाँबाट तलबाट, यहाँ तलबाट जान्छ माने डोबान भन्ने ठाउँ चाहिँ। यो चाहिँ भक्तपुर होइन, यो चाहिँ काभ्रे, ए ललितपुर, यो चाहिँ ललितपुर हो है गाइज यता चाहिँ। सो हामी फेरि मलाई यहाँतिरको यो घर जति बेस्ट घर चाहिँ कुनै पनि लाग्दैन कि क्या दामी। त माने डोबान भनेको त ऊ त्यही भइहाल्यो, माने डोबान पुगिसक्यो। के भयो अय्या बाबा, वंशनाश होला जस्तै छ यार यहाँबाट। झन् ट्रिपल ए ट्रिपल लोड झन् ट्राउट त्यहाँ माथि नि। ए यहाँ पनि बनाइसक्यो, ए यहाँ पनि ट्राउट। यो ठाउँ त ट्राउटको लागि त एकदमै के भन्छ फेमस भइसक्यो नि यो माने डोबान। त्यो घर बनाइसक्यो यार मान्छेले माछा बेचेर। गाइज म आएर जाउँ, गाह्रो त अति नि। ओहो ल कहाँबाट जाने?
त्यहीँबाट जाने। ओ हान यता खाली छ।
को हुन्छ जाउँ। ए ल ल तोला भयो नि ल।
यहाँ डगसाइड जुत्ता भनेर हो कि क्या पानी नदिन्छ।
अय्या बाबा घेरा त लास्ट च्याप यार। हो जेसिबी है गाइज, जेसिबी अफरोड बनाइदिएछ दाइले बाटो। ल भाइ चढ्दैन कि के हो पुरै म जेसिबीलाई किस गर्न आएको नि। आया ओ बब्बाल घेरा च्याप्ने ठाउँ भने त। ल गाइज, माने दोभान पुग्यो है गाइज। ट्रिपल लोड भएकोले हो क्या गाइज, नत्र भएर योभन्दा चर्को कुदाइदिन्थेँ। बाटो चाहिँ पनौती नै पुग्छ नि, यहाँको बाटो चाहिँ दामी छ भाइ, कम दामी छ यहाँको बाटो, कुदाउने नै रमाइलो भने। यही हो गाइज माने दोभान। अब पख यहाँ कहाँबाट जाने? यहाँबाट हो राइट, सिधै। ल गाइज माने दोभान हनुमान छ है यहाँतिर नै। ल यस्तो विकसित भइसक्यो यार, बब्बाल विकसित भइसक्यो ल। ए ल यो पनि ट्राउट एरिया। ओहो बब्बाले कमाउँछ यार, लास्टै महँगो नि है तर। 150 1300, ओहो किलोको 1300 रे ल। हो आठ चेरेका किरा गयो गाइज। ल किरा तट रेकर्ड त भइरहेछ नि, ए छ रहेछ ल। यहाँ त किराहरू लास्टै उडिरहेको रहेछ मातुक्ने त। ओ एक्सिडेन्ट होला, एक्सिडेन्ट। पुरै अफरोड नि लास्टै त, लास्टै अफरोड गाइज। ओ झन् ट्रिपल लोड होइन, मा कसम कस्तो गाह्रो भयो। ए टु गियरमै आइराखेको थियो, ठ्याक्कै झन् एकचोटि माथि पुगेपछि डाउन गर्नु पर्यो। ल त्यहाँ हेर्न मिरर साइको त। ओहो झन्डैले मर गया मादर चोद हुने। ल गाइज फुलचोकी धारा, that is Phulchoki धारा है गाइज। ओहो यति दामी छ कि दामी भने। ओहो हिउँ पर्छ कि के हो आज? हेलो हाई हाई
बाई बाई गरे, हाई गरे।
अजीब हाई, हामी हाई भन्ने उनीहरूले भाइ भन्छ नि, के भएर? फाइनली गाइज हामी खानी भन्ने ठाउँमा पुग्यो है। ओ ओ ए ओ Mira love you forever, यही हो। ल यहाँ माथि हाल्छु नि बाइक। खै के के छ त यो ठाउँमा? यहाँबाट चाहिँ हामीले Phulchoki धारा चाहिँ नजिकैबाट हेर्न सक्छौँ।
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid.
ऊ त्यो धारा हो फुलचोकी धारा चाहिँ, त्यो टावर छ नि त्यता, त्यो देख्छ कि देख्दैन यो क्यामेराले फेरि, त्यही नै फुलचोकी धारा। ल अहिले कस्तो पानी पर्ला जस्तै वेदर भइरहेछ भने।
पऱ्यो भने खत्तम हुन्छ, लडेको लडै हुन्छ, बाटो नै सक्छ बाटोमा।